केही कतै अब उहिलेको चलनमा चाहिँ केही भूत प्रेत यहाँहरूसँग आउनु सक्छ। एकचोटि त्यो भूत प्रेतलाई चाहिँ यहीँ झारेर मात्रै हामी भित्र छिराउने हाम्रो चलन छ। त्यही भएर अन्य अथवा यहाँहरूको ठाउँमा के छ त्यो हामीलाई थाहा भएन। यो अब दुनियाँ यो सालीहरूले भेनालाई हान्ने यो चलन चाहिँ हामी गर्दैनौँ। त्यही भएर सालीहरूबाट हाम्रो हातमा लिइसकेको अवस्था छ। त्यसैले यहाँहरूसँग यदि केही कतैबाट चाहिँ त्यस्तो खालको भूत प्रेत आएको छ भने यहाँहरू सबैलाई
ये मिङाला सिमला लानी ये मिङाला मायाला चो सुसिमङाला चुलुइङाला सुसिमङाला चुलुइङाला तिनी हन्दे दन चोल्जी ये ngala मायाला जो तिनी हन्दे दन चोल्जी ये ngala मायाला जो।
अब हामी यो जुन बेहुला बेहुलीको नै चिनाउने हो, यतिखेर बेहुली पक्षको को को कहाँ पर्छ के साइनो पर्छ चिनाउँछौँ भने बेहुलातर्फको पनि हामी चिनाउने कार्यक्रम हुन्छ। यो एउटा ढोकभेट, ढोक भनेको ढोकेर भेट्नु भनेको हो क्या। त्यसो हुँदाखेरि चाहिँ हामी अब ढोकभेट गराउँछौँ। अब सबैभन्दा पहिला चिनाउनु पर्ने त बेहुला बेहुलीलाई हो होइन, हामी त त्यो पछाडि सेकेन्ड थर्ड पर्सन पर्छ। बाउ जतिलाई चाहिँ मोहर राखेर ढोक्ने चलन छ। त्यही भएर अब यो मोहर होइन, यो सिक्कै पर्यो, डबल भयो, फाइदै भयो। अर्को कुरा भनेको चाहिँ आमा झ्याल बजारी घेङ मामा भन्ने चलन छ। त्यो घेङ मामा चाहिँ सबैभन्दा यो बिहेको लागि बनाउने सबैभन्दा पहिलाको रोटीलाई चाहिँ घेङ मामा भन्ने चलन छ। त्यो रोटी चाहिँ हामीले 14वटा मगाएको। अब यहाँहरूले हाम्रो त्यताको रोटीमा चाहिँ प्वाल हुँदैन, यहाँ चाहिँ प्वाल भएको पऱ्यो। अलिकति समस्या यहाँनिर आयो। यसलाई भन्छ सेल नेपालीले, होइन? होसेलामा भेले ठिकै मुला, यो पनि हामी चलाउँला, तर चाहिने चाहिँ हामीलाई चेप्टो रोटी नै हुन्छ।
लिएर आयो बाङ्गे त सल्लाह गाउँदेखि।
आउनुहोस् है आउनुहोस्।
यो गाउँको ताम्बा गानबालाई दाजुभाइ घर गाउँले सबैलाई
हो र?
चाँदीको औँठी हिराको हार डम्फु र जन्तीको साथबाट दुई हात जोडेर नमस्कार।
लासो है लासो फ्याफुला नमस्कार।
चाँदीको औँठी हिराको हार डम्फु र जन्तीको साथबाट दुई हात जोडेर नमस्कार।
ओ केटी हो, जति पर्छ छिटो आऊ।
हातमा लाउने पन्जीलाई बाङ्गे त सल्लाहको जन्तीलाई, गोठाको बाहर तिल्केलाई कम्मर गनबा झिल्केलाई।
लासो लासो।
घरको टिन खुसीको छ है आजको दिन।
होइन होला है,
बत्ती त बाल्ने तेलामा यही खुसीको बेलामा।
नाच्ने हो र?
फलामे सागु सिसाको झ्याल गरौँ न एकछिन ठट्टा ख्याल।
भइहाल्छ नि,
बेहुली त नानीको ठाउँमा पिङखुरी माने डाँडा गाउँमा। निम्तोलाई काटेको सुपारी मै हुँदा भन्ने कोही भए हजुर आउ खेलौ डम्फुमा जुहारी।
खेल्नै पर्ने हो त।
निम्तोलाई काटेको सुपारी मै हुँदा भन्ने कोही भए हजुर आउ खेलौ डम्फुमा जुहारी।
तिलपुङ गैरीको सेरोफेरो झपकै फुल्ने कलतोरी,
हो नि।
घिसिङ बाउको छोरी छैन नि हजुर कमजोरी।
ए हो र?
चलखो माथि पाथर कोट ज्यान मेरो यही हो छैन रोग।
राम्री छ।
माछाले थाप्ने दौवाले लौ खेलौ डम्फुमा जोहारी।
मैले नि त्यस्तै खोज्या हो।
भैँसी त वाइ वाइ खुकुरी छै, मैले त जितेर खौला ज्वाइँ, हारे त जाउला ज्यानसँगै।
आमै, म त लाने हो।
भैँसी त वाइ वाइ खुकुरी छै, मैले त जितेर खौला ज्वाइँ, हारे त जाउला ज्यानसँगै।
दोरममा साइलुङ सुनपाती मगतन बाजेको मनाती।
ए हो र?
खाँडदेवी दर्शन शिरढोगी म पनि कहाँ छु र कमजोरी।
होइन होला है।
मनभरि उब्जेको हितैले आजको डम्फुरे गीतैले।
लसो लसो
बिजुली बत्तीको नाङ्गो तार हुने भयो हामी दुई वार्की पार।
जे भन्दा होला,
हेरौला तिम्रो तागत मुखले भनेको जसरी कति दह्रो रहेछ पाखुरी।
तितै खाएर भाग्नु पर्ला है सम्धिहरू।
हेरौला तिम्रो तागत मुखले भनेको जसरी कति दह्रो रहेछ पाखुरी।
हेरौ न त। गोगन पानीको आस्याङले बिस्कुन सुकै नाङ्लोमा।
वेट गर्नु है त। ल सम्झी ट्याक्कै सम्झी उठिदिनु पर्यो। बेहुलाको सम्झी भन्नाले बेहुलाको बाउ एउटा हात राख्नु अनि तपाईँको आफै लाउनु, किनभने सम्झी दुईले कम्ती छैन बराबर हुन्छ। त्यही भएर एउटा लाउनु।
यही माया जालले गर्दामा।
हो नि।
पानी त पर्दा घुम ओडला, मैले नि ज्यानलाई कहाँ छोडला।
नछोड है केटाहरू, नछोड।
बिहेको भतेर।
उहाँले हातमा लाउनु त्यो माथि सम्झिनेले दुई कदम सम्झिने फेरि दुईटा लगाइसक्नु भएछ। ल अब तोड्यो सम्झी कारबाहीमा पर्ने त होइन। ल सो बराबर। ल यता बेहुलाको काकीहरू सबै। अब हामी करिब करिब अन्तिम अन्तिम अवस्थामा छौँ। मैले यहाँहरूलाई पटक पटक भन्ने गरेको छु, के भन्ने गरेको छु भने यहाँको सतरापुर होइन, हामी सतरापुर गोकर्णेश्वर नगरपालिका। अब जुन तपाईँको ठाउँकोसँग हाम्रो ठ्याक्कै मिल्दैन है हजुर, तपाईँहरू बितिकै रिसाउनु पाउनुहुन्न, किनभने हामी रिसाङ्गोमा छौँ यतिखेर। त्यही भएर हामी रिसाङ्गोको चलन गर्छौँ। हामी केही कदम कदाचित तपाईँको ठाउँमा बेहुली लिन आयो भने तपाईँकोमा लम्पसार परेर हामी ढोक्नु ढोक्छौँ। त्यसो हुँदा यो हाम्रो चलन हो, हामीले हाम्रो चलन बस्नुपर्छ। त्यही भएर हाम्रो चलनमा रहन्छौँ हामी। यहाँहरूले अन्यथा सोच्नु नहोला, नसोच्नु होला भनेर मैले रिक्वेस्ट गरेँ। अब अर्को कुरा हाम्रो बाँकी सेकीको कुरा के छ भने जो यहाँ अटेन, जो ढोक गर्नै पर्ने छ, यदि छ भने बेहुला बेहुली अघि अघि गएर ढोक्नुहुन्छ र बेहुलाले जहाँ बेहुलीले ढोक्छ त्यहाँ ढोक्नु होला। हाम्रो वचन घुसेको छ, खासियोटी भन्छ, तिलन पिन्ची। तैपनि यत्रो समाजको अगाडि हामीले हाम्रो छोरी चेली तपाईँले सुम्पिँदै गर्दा त्यत्रो समाजको अगाडि हाम्रो छोरी चेलीलाई तपाईँको बेहुलालाई हामी फेरि बेहुला र बेहुली पनि ढोक लगाएर पठाउँछौँ। अब तपाईँको उता पनि गर्नु होला नगर्नु होला त्यो तपाईँको इच्छाको कुरा रह्यो। हाम्रो अगाडि बेहुलालाई ढोकेर पठाउँछौँ, हाम्रो चलन त्यो छ। त्यसो हुँदा अहिले पछाडि आएर चाहिँ अलिकति चलनलाई तन्क्याउँदै गएको छ। ए यो जबरजस्ती खुट्टामा ढोक्न लाग्यो भन्ने चलन पनि छ, हात मिलाउने भन्ने कुरा पनि लिएको छ। अब यो चाहिँ बिस्तारै के के होला, हामी के गर्ने भन्ने सवालकोमा चाहिँ निरन्तरता दिने भनेपछि बेहुला र बेहुलीलाई हामी ढोकभेट गराउँछौँ, दुइटैले यता आउनु होला। ज्वाइँलाई नै सुम्पेको छ हामीले। त्यसो हुँदा पाले पुण्य मारे हत्या, हाम्रो छोरी चेलीलाई यतिखेर भगवान् सम्झेर सबै कुरो सर्वस्व सम्झेर दिएको छ। त्यसो हुँदा आजबाट हामीको कुनै पनि अधिकार नहुने हुँदा सबै अधिकार ज्वाइँलाई सुम्पिने हुँदा चार पञ्चायत र दिदीबहिनी आमा बुवा दाजुभाइ सबैको अगाडि चाहिँ हामी खुट्टा ढोगेर चाहिँ ज्वाइँलाई सुम्पिन्छौँ, सुम्पिन लाउँछौँ। त्यसो हुँदा ज्वाइँले ढोक पनि नथाप्नु होला, आशीर्वाद पनि नदिनु होला। किन यो अहिले किन भन्यो भने भनौँला, त्यो यसको पनि कुरा छ। त्यसो हुँदा आइसी ल ल खुट्टै समातेर ढोकेपछि अब उपरान्त यो खुट्टा चाहिँ यसो उचाल्न पाएन है हाम्रो छोरी चेलीले। ए अब त्यसो हुँदाखेरि तपाईँले हामीले आशीर्वाद दिन लाएनौँ, ढोक थाप्न दिएनौँ र सबैकै खुट्टामा के अरे समातेर चाहिँ हाम्रो छोरी चेलीलाई चाहिँ ढोक्न लगाएको छ। यो ढोकभेट पनि यहीँ करिब करिब अब अन्तिम भएको छ। मैले गरेँ।
फेप्स्युबा ङेबा ङेङ्गुर आबा आमा नाना बुदिङ यार्दन चु आबा खलकदे आमा खलकदे चुरङसिन माइती खलक चुचुङगदे चाङगदे यार्नुन चुरी फेप्स्युला बिबन धमा केही समय लिछा याङसे चु चारधामला कार्यक्रम अगाडि बढब लबदेन मुला। थेतबासेलमा बेल्डी जो गान्बा ताम्बा बेहुला पक्षला बेहुली पक्षला यार्नुन चुरी फेपनाङला बिबा ङाइ मोइजेन फुर्बा मुला। चु चा ङाइ उदी तामाङ ताम्बाङजी चु रिस्याङ्गोला ङाइ रिस्याङ्गोला भाषालाई पाङ्तोःला। रिस्याङ्गोला भाषाएन त्यति जम्मान क्लियर मी आरे। नेपालीएन मिसावट मुला होथेरी। मिस्टेक हुनसक्छ। यहाँहरूले मलाई पक्कै पनि यो कामको लागि सहजीकरण गर्नुहुनेछ भन्ने मैले विश्वास र आशा लिएको छु। यति भन्दै म रिस्याङ्गो, हामी रिस्याङ्गोको योन्जन विशेष गरेर हामी तिब्बतबाट आइरहँदाखेरि बन्द्रबाबाट यो तान्नाम हुँदै हामी रिस्याङ्गोमा चाहिँ बसोबास गरेको अहिले हामी रिस्याङ्गोको योन्जनको म्हेमेको छोरी आज हामी यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित रहेको यो स्याङतान म्हेमेको चाहिँ सन्तानलाई हाम्रो छोरी चेली आजबाट सुम्पिँदैछौँ। तसर्थ तपाईँ जो जति आज हाम्रो बेहुलाले जसरी तपाईँलाई निम्तो बनाएर यहाँसम्म बोलाउनु भयो, तपाईँ जन्ती बनेर जसरी आउनुभयो, तपाईँ जन्ती बन्नु भएको छ, कृपया तपाईँले जसरी भए पनि आजको दिन हाम्रो बेहुलाको लागि भनेर छुट्याउनु भएको छ, त्यो भएको हुँदाखेरि तपाईँ जति पनि जन्ती बनेर आउनु भएको छ कृपया अगाडि आइदिनु होला। किनभने हाम्रो बेहुलाले पक्कै पनि तपाईँलाई यो फलाना एक फलाना गतेको दिन चाहिँ मेरो लागि तपाईँले समय मिलाउनु पर्छ भनेर उहाँले करिब करिब 15-20 दिन अगाडिदेखि तपाईँलाई निम्तो गर्नुभएको छ। कृपया हामी यो तपाईँले सगुन बाँड्दैछौँ। हामीले ठीमा स्याङ्ला ठिरी स्याङथान जिमुला, चुरङ्गसिन काङ्बाला ठिरी काङ्बा थान जिमुला भिसम, बेहुला बेहुलीला ठिरी सेबो सेमुला ठिरी सेबो सेमु थान जिमुला। थेतबासेलमा बेल्डी तमा चु केवा तिप्पा, चु केवा तिप्पा सगुन गरिसकेपछि यहाँहरू हाम्रो कार्वाहीमा पर्नुभयो। तपाईँहरूले यो हामी जसरी सगुन बाँड्छौँ त्यति थोरै थोरै हालिदिनु होला, फेरि धेरै त होइन। यो जुन केवा तिप्पा सगुन गरिसकेपछि हामी विधिवत रूपमा अब हामी चारधाममा अगाडि बढ्छौँ र चारधाम गर्नुभन्दा अगाडि हामीले हाम्रो ताम्बा, गान्बा, लामा लगायत सम्पूर्णलाई हामीले सबैजनाको चाहिँ सहकार्यमा, सबैजनाको सल्लाहमा हामी यो काम सम्पन्न गराउँछौँ। र बेहुला पक्षले निम्तो गर्नुभएको छ, बेहुली पक्षले निम्तो गर्नुभएको छ, तपाईँले किन यहाँ आउनु भएको छ भनेर यदि कतै प्रश्न खडायो भने तपाईँ किन आउनु भएको छ भनेर बुझ्नुपर्छ। तसर्थ तपाईँलाई काहीँ चल्न नदिउनको लागि, कतै जान नदिनको लागि धेरै होइन, हामीले जम्मा तपाईँले 15 देखि 30 मिनटको लागि हामी यहाँ राख्छौँ। तपाईँले त्यतिन्जेलसम्मको लागि यो सगुन लिनुपर्ने हुन्छ र जब यो सगुन छोप गर्छौँ र त्यस पछाडि हामीले सगुन लिन्छौँ। यहाँ यतिखेर उपस्थित गराएका छौँ। मैले यति यहाँहरूलाई जानकारी गरेँ। अब मैले अघि पनि जानकारी गराएँ, यो सगुन तपाईँले लिइसकेपछि तपाईँ उठ्नु पाउनुहुन्न है भन्नलाई मात्रै हो क्या भेटेका छौँ। अब हामी विधिवत रूपमा यो चारधाममा हामी प्रवेश गर्छौँ। मैले लामासँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, त्यस पछाडि गान्बासँग पनि मैले सल्लाह गर्नुपर्ने हुन्छ। म एउटा लिसाङखुको मान्छे, मैले यतिखेर हामी लिसाङखुको योजनको चाहिँ छोरी चेली योजन म्हेमेको चाहिँ हामी नातिना आज हामी स्याङतान म्हेमेलाई बुझाउँदाखेरि त्यति धेरै सजिलो छैन। पक्कै पनि केही समय हामीलाई गाह्रो हुन्छ, केही समयपछि फेरि हामीलाई सजिलो पनि हुन्छ। मैले यहाँहरूले यति जानकारी गराइसकेपछि अब मैले केही मेरो विशेष गरेर हामी तिन चारजना हुन्छौँ यहाँ, तामाङ, गान्बा, लामा लगायत अरू हामी सबै सल्लाह गर्छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने यहाँहरूसँग अनुमति लिन्छौँ। यो जुन चारधाम गर्नुभन्दा अगाडि मैले बेहुला र बेहुलीलाई उठेर यता अगाडि आउनु। अगाडिको यो छेउमा विशेष गरेर दीप प्रज्वलन गरिदिनु होला। म बेहुला र बेहुली दुवैजनालाई मैले अनुरोध गरेँ। धेरै धन्यवाद। र विशेष गरेर आजको सेबो सेमो बेहुला बेहुलीलाई पनि धेरै धेरै धन्यवाद। हामीले उहाँहरूको कर्म चलाइदिनको लागि पहिलो कदम हामीले उहाँहरूले दीप प्रज्वलन गरिसक्नु भएको छ। दीप प्रज्वलन गरिसके पछाडि अब हामी केही लामा गुरुबाट यो अष्टमङ्गल, यो टाँसीकेबा, यो थोरै हामी यो वाचन गर्छौँ र त्यस पछाडि हामी विधिवत रूपमा अगाडि बढ्छौँ।
अब हामी वास्तवमै भन्नुपर्दा यतिखेर अन्तिम अन्तिम अवस्थामा हामी प्रवेश गरेका छौँ, जुन हामी यो चारधाम गर्ने कार्यक्रम छ। चु चारधाम लबा भन्दा ङाच्छा य्हाङ तामाङला ठिम, ताङ्बो धुइला ठिम, दान्देला ठिम आहिन, तिला साछ्यामा य्हाङसे, मुछ्यामा य्हाङसे ला मुबा चीम। थेतबासे बेल्दी चुदा तुसिन साछ्यामा य्हाङसे, मुछ्यामा य्हाङसे ला तामाङ सै भजी भिसैनोन चुरी य्हाङदा समयला अभाव मुला। थेतबासेलमा बेल्दी य्हाङसे तुसी चु ल्हानान आल भिसैनोन य्हाङला संस्कार, य्हाङला लिच्छाला दाइनोन य्हाङसे पिन्थान्तोःला, लोप्सी थान्तोःला। थेतबासेलमा बेल्दी य्हाङ जति पनि क्याप्ला सैनोन केही ख्लाबा र केही त य्हाङसे तेन्बान तेन्बान फुल्बान निबा भिबा य्हाङला सोच हिन्ना। थेतबासेलमा बेल्दी मैले यहाँहरूलाई फेरि जानकारी गराएँ, ट्याक्कै पारेर लिच्छावीको भाषा र तपाईँको यो गोकर्णेश्वरको भाषा मिल्दैन। हामी बोल्न लागेको र भन्न लागेको कुरा चाहिँ एउटै हुन्छ, तर हामी अलिक छिटो बोल्न नि सक्छ, हामी कुनै कुनै वर्ड हामी ढिलो बोल्न नि सक्छ। हामी फेरि अर्को कुरा के छ भने म र तपाईँको यो जुन हाम्रो लेभलसम्म हामीले तामाङ बोल्न सक्छौँ, तामाङ लेख्न सक्छौँ, भन्न सक्छौँ। अब मभन्दा सेकेन्ड पुस्ता र तपाईँभन्दा तपाईँको सेकेन्ड पुस्ताबाट कतै तामाङ भाषा कतै लोप हुनु होइन, ताम आबाङ विषय आतबा, पाङ्ला विषय कतै चाहिँ आगोबा समस्या जटिल मुला। थेतबासेलमा बेल्दी चु जम्मादान तेनेक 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 फुल्बा निला भिबा ङाइ चा चुरी यार्थन अनुरोध लला। र अब हामी यो कुनै पनि काम यो अर्थात् यो चारदाम गर्नु पूर्व अब उहिलेको चलन र के रहेछ भने यति चाहिँ रेम ल्याउनु पर्ने मेरो छोरीको बिहेमा, भैँसी चाहिने, राँगा रेम चाहिने, खसी चाहिने, यो चाहिँ नल्याइकन नआइकन नहुने भन्ने रहेछ। अब अहिले त यो काचक र कुचुक उहिले त कतिवटा सोली भन्थ्यो, अब अहिले त सोलीको त नाम मात्रै हो, अहिले त कतिवटा कार्टुन भनेर यो भनिदिनु भयो। अब सोली छैन, सबै कार्टुनमा परिणत भयो होइन। अब उहिले त कति सोली ल्याउने रे, कति सोली खाने रे भन्ने चलन थियो, अब अहिले त कति कार्टुन खाने रे भन्नेमा पुग्यो। यो अब समयले हामीलाई यस्तो खालको अप्ठ्यारोमा लिएको छ। त्यही भएको हुनाले अब कतै फेरि भोलि हाम्रो यो संस्कार, हामी तामाङको संस्कार कतै फेरि कार्टुनभित्र त छिर्दैन, यहाँनिर हामीलाई अलिकति डर छ। तसर्थ मैले यो उहिलेको कुरालाई मान्नुपर्छ भन्ने पक्षमा पनि म होइन। किनभने म 21औँ शताब्दीको वैज्ञानिक युगमा पाइला टेकेको मान्छे, मैले यो सबै कुरा गर्नु पनि त्यति उचित त नहोला। तर नगर्दाखेरि कतै हामी चिप्लेर कार्टुनभित्र त छिर्दैन, फेरि यतातिर पनि पिर्छ। त्यही भएर त्यसलाई पनि छुने र यसलाई पनि छुने, दुइटैलाई सँगसँगै लाने भन्ने मेरो आफ्नो सोच हो। र मैले यहाँहरूलाई यति भन्दै म कार्यक्रमलाई अगाडि बढाएँ। र यो बढाउनु पूर्व मलाई मभन्दा अग्रज मेरो यो चारधाम गर्ने बेलामा सिकाउने मैले गुरुलाई सम्झेँ, ताम्बा मेमेलाई सम्झिन चाहेँ। र उहाँले मलाई के भन्नुभएको थियो भने, तिमीले जहाँ गएर चारधाम गरे पनि परैको बाउमाइतीलाई एकचोटि भनेको रेम अर्थात् भनेको कोसेली आइपुगे कि आइपुगेन भनेर सोध, त्यस पछाडि मात्रै चारधामको काम गर्नु है बाबु भन्ने कुरा थियो। त्यही भएर मैले उहाँलाई सम्झिँदै, उहाँलाई यतिखेर मैले एकदमै इङ्ग्लिस भाषामा बोल्दै गर्दै मिस गर्दै, उहाँलाई एकदम सम्झिने कोसिस गर्दै होइन, म उहाँकै भाषाले मैले यहाँ दोहोऱ्याउँदै हाम्रा बेहुलीतर्फको सम्धि आजको विशेष गरेर उहाँलाई सोध्न चाहेँ, तपाईँको भनेको जति तिथिमा पुग्ने नपुग्ने आइपुग्यो कि आइपुगेन, यो एकचोटि सोध्नु भन्नुभएको छ, आइपुगेको छ कि छैन? उहाँहरू सबै आइपुगेको छ, जतिवटा सोली जतिवटा बोतल सबै आइपुगेको छ, सोली होइन कार्टुन चाहिँ आइपुगेको छ। ल ठिक छ। अब मैले उहाँसँग यति अनुमति लिइसकेपछि अब म अगाडि बढ्न पाएँ, नभए फेरि भरे गोद्न बेर छैन, मलाई त्यताको पनि डर छ नि त। हजुर हुन्छ, हस्। अब मैले यति भनिसकेपछि अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अगाडि बढ्नुभन्दा अगाडि मैले फेरि हाम्रो पुर्खालाई सम्झिनुपर्छ। हाम्रो आफ्नो कुल छ, तपाईँको स्याङताङको कुल होला, हामी योन्जनको कुल छ। आफ्नो कुललाई तपाईँको, हामी योन्जनको कुललाई तपाईँ स्याङताङले बुझाउन मिल्दैन, तपाईँ स्याङताङको कुल हामी योन्जनले बुझाउँदैन। तसर्थ म तपाईँको स्याङदनको कुल बुझाउने एउटा घन्टा अगाडि आइदिनु होला मैले अनुरोध गरेँ। र योन्जनको कुल बुझाउने योन्जन तपाईँ जो हुनुहुन्छ तपाईँको गान्बा एकजना यहाँ अगाडि आइदिनु होला। गान्बासँगै हाम्रो हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र एउटा चेयर ल्याइदिनु न दुईवटा, मैले यहाँहरूलाई एकदमै अनुरोध गरेँ ल, किनभने यता योन्जन मेमे बसिदिनुहोस्। तपाईँको स्याङताङ मेमेको कन्या केटा एकजना आइदिनु न। मैले दुवै मेमेहरूलाई एकदमै अनुरोध गरेँ, यहाँहरूले आफ्नो मेमे बुझाइदिनु होला। तपाईँको स्याङताङ मेमे तपाईँले सम्झिँदै जति तपाईँले सम्झिनुहुन्छ, तपाईँले जति याद छ तपाईँको मेमे बुझाउनु होला। यता योन्जनको जतिजना छ तपाईँको योन्जनको मेमे बुझाउँदै जानु होला, हामी बुझाउँदैनौँ यसमा। तपाईँलाई दुवैले मैले आग्रह गरेँ, हुन्छ सुरु गरिदिनुहोस्।
Lama
उठ्नुहोस्, उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, उहाँलाई समात्न लाउनुहोस्, अलिक ओह्रालो, अलिक ओह्रालो, देब्रे हात तपाईँको उठाउनुहोस्, यता हाल्नुहोस्, यहाँ हाल्नु, यो हातले यहाँ हाल्नु, तिनचोटि हाल्नु, यता आउनुहोस्, सगुन हाल्नु, त्यो छोडिदिनुहोस्, हातको छोडिदिनुहोस्।
अब हाम्रो म्हेमे बुझाइसकेका छ। अब हाम्रो चलनमा चाहिँ बिहे गरेर गइसकेपछि हाम्रो घरको चाहिँ यो झ्याम्पा छुनु नहुने भन्ने चलन छ नि, हो त्यो भएर चाहिँ झ्याम्पामा चाहिँ हाम्रो म्हेमेहरू बुझाउने चाहिँ त्यहाँ सगुन हुन्छ भनेर हो के। त्यही भएर हाम्रो चाहिँ के भयो, यता पनि चल्ने कुटुम्ब रहेछ, यता पनि चल्ने कुटुम्ब रहेछ, दुवै कुटुम्ब कुटुम्ब भएपछि आज जुन किसिमको एउटा काम हाम्रो शुभ कार्य भएको छ र यो काम अझ धेरै लामो अटल रहोस् भनेर हामीले मनमा चाहिँ आकाङ्क्षा राख्दै राख्दै पुरा भएको छ। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। राखिदिनुहोस् यहाँहरू। अघि पनि यहाँहरूलाई जानकारी गराएँ, हाम्रो छोरी चेली दिँदाखेरि सबै हाम्रो समाजमा रहेको ताम्बा गान्बा बाउ आमा लगायत म्हेमे सबैलाई बुझाएर जाने चलन छ। र अब हामी फेरि हामी अब हाम्रो मावली बुझाउँछौँ, विशेष गरेर स्याङडालो भन्छ। चारदाम गर्ने बेलामा स्याङडालो किन चाहियो भन्नेको पनि अर्थ छ। तसर्थ म यो स्याङडालो तयार गर्नु होला है। के छ आफ्नो चलन अनुसारको भाषा बोल्छौँ। यो जुन मावलीलाई राख्ने सगुन अब म विशेष गरेर बेहुला बेहुली दुवैजना अगाडि आइदिनु होला र यहाँहरूले आफ्नो मामालाई माफी माग्दै, तपाईँको जुन किन माफी माग्दैछ भने मामा मैले यहाँलाई दुःख दियो, मेरो जुन किसिमको कर्म चलाइरहँदाखेरि आमा कि मामा भन्छ, तसर्थ आमा र मामा मिलेर मेरो कर्म चलाइदिनु भयो, मैले यहाँलाई दुःख गरेँ। त्यसो हुँदाखेरि यहाँलाई सगुन राख्दै मैले यो दुःख अब तपाईँले जसरी मलाई दुःख गरेर यो मेरो कर्मकाण्डको लागि सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद। मामालाई धन्यवाद दिँदै यो मामालाई सगुन बुझाइदिनु होला। यता ल्याउनुहोस्, त्यो पनि ल्याउनुहोस् जुन सगुन चाहिँ आएन। हो मैले सोधेको छु, उहाँ मुसुक्कै हाँस्नुभयो, ठिकै छ, मामा पनि खुसी हुनुभयो। मयुङलाई पनि विशेष धन्यवाद बेहुलीको तर्फबाट मैले बोलेँ, किनभने मेरो यो जुन दिन जुगाइदिनु भयो, सायद यो दिनसम्म यहाँहरूले दुःख कष्ट गर्नुभयो। मैले यति मात्रै होइन, अब तपाईँलाई बुझाउँदै तपाईँले बुझ्दा नबुझ्दा तपाईँको आफ्नो ठाउँको कुरा, मैले ताङ्गोला ठिम्री मयुङ तेन्दो भा नाङ्ला लिप्सा धोना दिवस मेले तिमी मयुङ त खनपन त्यो मयुङ सगुन बुझाउपछि तम चुरङसिन अर्को चाहिँ हाम्रो रिस्याङ्गोमा चल्ने चलन अनुसार चाहिँ तिनवटा ढालो हुन्छ, एउटा स्याङ ढालो, एउटा मयुङ ढालो, अर्को चाहिँ एउटा के हो भने चारदाम गर्ने ढालो। त्यो जुनलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न भाषाले यसलाई चाहिँ परिभाषा गरेको देखिन्छ। यो घाँसा पनि भन्छ, के के भन्छ होइन, जो जो छ जे छ आखिरी कुरा उही हो, त्यो पनि छ। अब त्यो घाँसा जुन हाम्रो चारधामको लागि चाहिँ एकछिन बस्नु होला दाजुभाइ, अब त्यो चाहिँ हामी पछाडि अलिक बसेरै बजाउनुपर्छ, किन हामी चारधाम गर्दैनौँ। अब सबैले जसले हामीले सगुन राख्नुपर्ने, जसले हामीले खुसी बनाउनु पर्ने, सबैले सगुन राखेर माफी मागेर सकिसकेपछि उहाँहरू पनि खुसी हुनुभएको छ, राजी हुनुभएको छ। अब उहाँहरूले हाम्रो चारधामको लागि उहाँहरू तयार हुनुहुन्छ। तसर्थ अब म चारधाम गर्नको लागि सगुन छोची गर्नलाई मैले अनुरोध गरेँ र बेहुला बेहुली चारधामको यो चारवटा पोङ छ, हामी चारवटा पोङको सगुन छोची गर्छौँ पहिले। तसर्थ म बेहुलीको बाउ विशेष गरेर अगाडि आइदिनु होला, उहाँलाई मैले अनुरोध गरेँ, बेहुलीको बाउ अगाडि आइदिनु होला। काका बाउ, उहाँलाई यो चिमामा अर्थात् छ्याङ पनि भन्छ हाम्रो यहीँ तपाईँले यो उठाइदिनु होला। उहाँले यो चिमामा अर्थात् छ्याङ हुन्छ, यो रक्सी बन्नुभन्दा अगाडिको चाहिँ यो जाँड हो हाम्रो, यसलाई हामी झिमामा भन्छौँ। त्यसो हुँदा यो बेहुलाको बाउलाई हामीले यो एउटा पोङ सगुन जिम्मा लगाएको छ। अब भर्खरै माइती भनेर सगुन राखेको छ। माइती एकजना माइती घरकै माइती आयो भने म माइती हुँदा आउनु, मलाई केही पनि चाहिँदैन, म पानीमा भयो भने तिम्रो चाहिँ सगुन छुच्ची गरिदिन्छु भन्ने भाषा हुँदाखेरि माइतीले समात्ने पोङमा चाहिँ पानी छ है रिपोर्ट। सुन्नु होला, यहाँ पानी छ, उहाँले पानी समात्नुहुन्छ। अब त्यस पछाडि चाहिँ यता बेहुलाको बाउ अगाडि आइदिनु होला। बेहुलाको बाउले चाहिँ तपाईँको राजी, उहाँ चाहिँ एकदम खुसीमा हुनुहुन्छ, उहाँले आज बुहारी लाँदैछ, थप एकजना नयाँ सदस्य उहाँको घरमा बढ्दैछ, उहाँ एकदम नै खुसी हुनुहुन्छ। त्यसरी त्यो भएको नाताले उहाँलाई चाहिँ रक्सी बोक्नु भएको छ, त्यो पोङमा चाहिँ रक्सी छ अरे पुग्छ। अब हामीले किन मामा चाहियो, मामा किन चाहियो, मामालाई किन सगुन गर्नु पर्यो भन्ने सवालमा कुरा छ। मामाले भनेको चाहिँ नेला दोङको रे पुग्छ। होसेलम बेल्दी चुसकुन चाहिँ स्याङ्चा ने है रे पुग्छ। होसेलम बेल्दी चुपुङ्री चाहिँ ने मलाई स्याङ त्यहाँ हेरिदिनु होला, दुध छ कि छैन तपाईँले अलिकति विचार गर्नु होला। दुधै हो, ल दुधै हो। तपाईँले रक्सी पाउनु भएको छ, अलिकति सुँगेर हेर्नु होला, पानी पर्छ हो। ल ठिक छ, कन्फर्म ढुक्क आउनुहुन्छ है। चारैजनालाई हामीले यहाँ उठाइसकेका छौँ। उठाइरहँदाखेरि तपाईँहरू जो माइती हुनुहुन्छ, माइती यता माइती बाउ हुनुहुन्छ, उता मावली हुनुहुन्छ, यता बेहुलाको पक्षको हुनुहुन्छ उहाँ। अब तपाईँ चारैजना राजी हुनुहुन्छ, यहाँहरूलाई मैले सोध्नुपर्छ, बाउलाई भन्दा माइतीलाई सोध्नु है भन्ने यहाँ छ। त्यो चारदाम गर्ने अधिकार चाहिँ माइतीसँग हुँदाखेरि माइती राजी हुनुहुन्छ होइन? एकदम राजी हुनुहुन्छ। तसर्थ मैले यहाँहरू चारैजनालाई अनुरोध गरेँ, यो तपाईँले बोकेको चारैवटा जो साफ्राला पोङ, माटोको पोङ हो, यो किन माटोकै पोङ चाहियो, यसको पनि अर्थ छ। यो माटोको पोङ भन्दा त अहिले यति सुन्दर, यति राम्रो पोङहरू छ, यति महँगो महँगो पोङ छ, तर हामीले त किन्न नसकेर नलिएको हो त पक्कै होइन। यसको पनि अर्थ छ। के अर्थ छ भन्नु होला भने यहाँ हामी माइती यति गमक्क भएर यो पोङ समात्नलाई किन गमक्क फुलेका छौँ भने एउटा खुसीले पनि हो र अर्को दुःख पनि आफ्नो ठाउँमा छ। किनभने म मेरो चेली, मेरो चेलीबेटी, मेरो छोरी चाहिँ यतिको उमेरसम्म हाम्रो चाहिँ इज्जत राख्यो। छोरी चेलीको इज्जत भनेको चाहिँ चमेर लुई भित्र चाहिँ साफ्रालाई पोङ रोदर पुग्छ। चुपोङ खाइरी शोभा खाइरी थुम्बा भन्नेको कुरो पनि छ, त्यसलाई मैले धेरै कोट्याएन। किनभने हाम्रो इज्जत भनेको चाहिँ छोरीले राख्यो। कुन कसरी राख्यो भन्दाखेरि इज्जत भनेको छिरिकमा चाहिँ त्यो चाहिँ फुट्न सक्छ, टुट्न सक्छ। र त्यो इज्जतको सवालमा चाहिँ आजको यो उमेरसम्म हामी माइतीको इज्जत राख्यो। हाम्रो नाक फालेन, इज्जत फालेन, नाक फालेन भन्दा इज्जत फालेन। इज्जत नफालेर यदि उसले चाहेको भए यो 4-5वटा दाजुभाइलाई छलेर भाग्थ्यो होला, जान्थ्यो होला, कतिले फकाएको पनि होला, तर होइन, मेरो माइती छ, मेरो माइती बाउ छ, मैले सोधेर सोधखोज गरेर मेरो दाजुभाइले सोधेर माइतीले सोधेर मात्रै म जान्छु, तिमी चाहिँ माग्नु आइज भनेर चाहिँ उहाँहरू आउनुभएको होला। उहाँले कुरा नदिकन अरू आउन सक्नुहुन्न। त्यसैले उहाँ हाम्रो लागि एकदमै यतिखेर इज्जतका साथ, यत्तिकै अनुहार भएको मान्छे हामी, त्यही माथि नाक भएको मान्छे, इज्जत भएको मान्छे, यत्तिकै पनि रिसाएको कोही हुन्छ। त्यसो हुँदा हामी इज्जतका साथ यहाँ उभिन पाएका छौँ। हामीले पहिलो पद चाहिँ हाम्रो चेलीलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो इज्जत राख्नु भएको छ। त्यसैले हामीले यहाँ हेर्दै जानु होला, किनभने उहाँले छ्याङ बोक्नु भएको छ। उहाँले बोकेको छ्याङमा, छ्याङको यो पोङमा घोरकु फोरी, घोरसोङ फोरी भन्छ। यो टटलको फुल चाहिँ हामीले 9 महिनासम्म चाहिँ हाम्रो छोरी चेलीले गर्भमा राख्यो, त्यही भएर घोरकु फोरी भन्छ। यहाँ चाहिँ 9वटा छ गर्नु होला। अनि 3 वर्ष चाहिँ घोरी भनेको चाहिँ 3 वर्ष चाहिँ कानमा हातमा बोकेर हुर्कायो। आज तिमीले हाम्रो इज्जत राख्यो छोरी, हाम्रो इज्जत राख्यो चेली, त्यही भएर हामी तिम्रो यो जुन सबै तिम्रो ऋण, तिम्रो रगतको सट्टो, मासुको सट्टो जे छ सबै यो पोङमा चाहिँ हामीले दार्चेका छौँ। र अर्को कुरा, यता माइतीले बोकेको पानीमा हामी 6 भाइ छौँ है भन्नुभएको छ। उहाँको 6 भाइ हामी तयार छ, त्यही हुनाले हामीले 6वटा चाहिँ को को भेट्दा यहाँ क्यान्सल गरेको छ। उता उहाँले 7वटा गर्नुपर्छ, उहाँ खुसियालीमा हुनुहुन्छ, उहाँलाई टेन्सन छैन। अझ उहाँ पुगेर कतिखेर नाच्ने मात्रै उहाँलाई चाहना छ। र यता मावलीलाई मेरो भएको एउटा भान्जी यही हो अन्तिम पदा, त्यही भएर म यो मेरो दुध, मेरो जुन किसिमको म मावली दुधको नाता हुन्छ, त्यही भएर मैले दुधको सगुन बोक्नु भएको छ, उहाँले एउटै फुल चाहिँ अगाडि चाहिँ थाप्सी गरेर देखाइरहनु भएको छ। यो मैले यति यहाँहरूलाई छोटकरीमा भन्दै अब यहाँहरू चारैजनालाई यो छोटछोट गरिदिनको लागि मैले अनुरोध गरेँ। यहाँहरू सबैजनाले यो धरती माता, यो सा माता सारी थुर्पन तोर खेप्सोम थिसी तीनचोटि उचालेर सबैले छोटछोट गरेर एक हातले यो छोट गरिदिनु होला, अर्को हातले नघोप्टाउनु होला है, नलडाउनु होला। यो चाहिँ एकदम यहाँहरूलाई रिक्वेस्ट भयो मेरो, एकदम बरु बिस्तारै गर्नुहोस्, नलडोस् यो तोङ। त्यसो हुँदा यहाँहरू सबैले छोटछोट गरेर चाहिँ यहाँहरू सबैले चाहिँ सुम्सी गरिदिनु हुन पनि मैले सबै जन्ती दाजुभाइ दिदीबहिनी सबैले अनुरोध गरेँ। यति भन्दै अब सम्पूर्णले उहाँको जुन आज हामी सगुन गर्दै छोची गर्दैछौँ, यो सगुन छोची गरिदिनको लागि मैले अनुरोध गर्दै सबैले तीनचोटि यो धरतीलाई छुएर उठाउनु होला। बग्नुहोस् बग्नुहोस्, धरतीलाई छुएर मैले यति भने र चुजा युल्ला नेता सीता यार्दन छो छो युल्ला आखेमम यार्दन छो छो युल्ला तम्पा कन्बा यार्दन छो छो। लसो बुझाउँदै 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 मावली बुझायो, अघि हामीले हाम्रो म्हेमे बुझायो। अब हामी केही समय पछाडि बिस्तारै बिस्तारै बुझाउँदै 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 जान्छौँ र बुझाउने सवालमा यो यसको कहानी, यसको इतिहास हामीले भन्दै जाँदा कम्तीमा हामीलाई 4 घन्टाको टाइम चाहिन्छ। अब यो 4 घन्टाको टाइम मैले यहाँ चाहिन्छ भनेर म उफ्रेर बसेँ भने म एक्लै हुन्छु, मलाई यो पनि थाहा छ। त्यसो हुँदा मैले यसलाई धेरै नतन्काई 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 फुरुरु भाग्ने कोसिस पनि गर्छु। यदि होइन होइन अलिअलि चाहिँ भन्यो भने अलिअलि दिँदै पनि जान्छु। कसलाई बुझाउँछौँ, घन्टालाई बुझाउँछौँ, काम्बालाई बुझाउँछौँ। सबैभन्दा पहिला यो बेहुला बेहुली उफ्रिनु होला। यो 12 धाम हो। यो 12 धामको चाहिँ हामी यो 12 धाम किन चाहिँ बुझाउँदैछौँ भन्दा चुज युल्ला कान्बा कतलो चु युल्लीतिर याङ 12 तामाङ 18 जात याङ तामाङला संस्कारतिर युल्ला कान्बा कक्षे तेन नान्जी कान्बासी चुदोना भस्पिन्जी थेदा बसला बेली तिला कान्बा थान्सी रित पात छिनफ्लाजी तिला कान्बा थान्सी याङला संस्कारला जुन क्यातला दो बगी जुन तिनीला क्यातमुला चु झ्याबा क्यात चु छिनफ्लाजी होसेलामा बेली तिनी हेन्से युल्ला कान्बै तासिनी भन्नु होसेलामा बेली चु तिनीला चु संस्कार थान्सी इतिहास थान्सी बिन्जी होसेलामा बेली नला चु तिनीले क्या धोना आइनी कान्बा त्यो जुन लक्ष्मीजी होजा लागि एकदम लिचा धोना आइनी घुटना थोरी ताला होसेलामा चु तिनीले चु याङला तामाङ संस्कारला चु 12 तामाङ 18 जातला संस्कार याङ थेले थान्सी थेदा बस्ला बेली चुरी ताम्बोला ठिम्री चु 12 सिक्का मुला चुरी 12 धाम मुला। मैले नेपालीमा बोलेको भने यो उहिले सत्ययुगमा हामी तामाङको संस्कार चाहिँ गान्बाहरूले राखिदिएको छ। टोलको गाउँको एउटा अख्तियारी गर्ने एउटा घान्बा हुन्छ, जुन घान्बाले चाहिँ यो यो तरिकाले फलाना दिनमा गरौँ यसो गरौँ भनेर उहाँहरूले दिएको नियम अनुसार मानेर जानुपर्ने हुँदा हामी उहाँ घान्बाहरूलाई सम्झिँदै, किनभने हिजो यो आजको कार्यक्रम टुङ्ग्याउनलाई त बेहुला पक्षको पनि घान्बा बस्यो होला, बेहुली पक्षको पनि घान्बा बस्यो होला, र त आजको दिन हामीले चुज गर्यो होला त। तसर्थ उहाँहरूलाई पनि सम्झिँदै उहाँहरूलाई सम्मान गर्दै यो 12 धाम उहाँहरूलाई बुझाउँदैछौँ। यो 6-6वटा बाँडेर चाहिँ उहाँहरूले दिने चलन छ। अब हामी यो बेहुला र बेहुली पक्षको दुईजना घान्बा आउनुहोस् त अगाडि, आउनुहोस् घान्बा अगाडि। ठिकै छ। त्यसो हुँदा म यो जुन तपाईँहरूलाई पनि दुवैजनाले अब भन्नुपर्ने तपाईँहरूले अब भन्नुहुन्छ भने ठिकै छ, होइन भने के अब गर्नुपर्ने चाहिँ कुरा के हो भने तपाईँ दुईजना घाममा बसेर हाम्रो संस्कार राख्नुभयो, हाम्रो आजसम्म यो दिनसम्म लिएर यो खालको एउटा शुभ कार्य प्रारम्भ गर्नुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब यति मात्रै होइन, मैले मेरो जन्मको जुन धन्दालाई पनि छोडेर जाँदैछु र त्यसो हुँदाखेरि मेरो संस्कार राखियो, मेरो जुन किसिमको यो काम सम्पन्न गर्नलाई यहाँहरू अहोरात्र खट्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहिलेको ताम्बोला ठिम्री छु 12 धाम चाहिँ कानबाट बुझ लगको बसे लामो बेल्दी छु 12 धाम छ कन्भर्से किन्सी पिनो र उहाँलाई बुझाइदिनु होला है। लसो सानो मलम गराएर यो बाउको नाममा बत्ती चढाइदिन मैले दाइलाई अनुरोध गरेँ। मेरो ताम्बा गर्ने क्रममा सिकाउने एकजना गुरुआमाको बाउ पनि हो। उहाँ भएको भए अलिकति अझ सहज हुने थियो र यतिखेर छोरीको बिहे गर्ने बेलासम्म बस्न सकिएन। आर्थिक कारण आफ्नो भाग्यलाई पनि दोष लाउनुपर्छ। बाउ नहुँदा बाउको नाममा एउटा बत्ती चढाइदिनु भनेर दाइलाई जिम्मा लाएँ र बुवालाई सम्मान स्वरूप बत्ती चढाएँ। र बुबा पो छैन त, बुवा मुनिको काका हुनुहुन्छ। तसर्थ यो ताम्बोला ठुम्बी निबसु आठ दाम, आठ दाम, चार दाम, बगीदाम भन्ने चलन छ हाम्रो। यो आठ दाम चाहिँ बाउलाई जाने हुँदा बाउलाई सम्झिए मात्रै। अब यो बाउको ठाउँमा काकालाई चाहिँ यो हामी आठ दाम बुझाउँदैछौँ। त्यसो हुँदा काका हुनुहुन्छ आबा हारे आफ्ना मिली आबा हारे उसलाई गाला जुन किसिमला क्या चलब लसिन्जी इज्जत साथ लसिन्जी अगुवाइसे सो ताम्बुरी तिला नादा आपसे पढब लजी फोइथाना भन्नै कोङदारी भाषा भन्नै उडारी भाषा भन्नै नाचुक्ला धन धोकाको लागि आपसे ठुलो नादा छोटो योगदान लसिन्जी बाउले गरेको दुःखको दाम भन्छ। त्यसो हुँदा यो चाहिँ मैले काकालाई सम्झिँदै काकालाई यो आफ्नो दुःखलाई चाहिँ बुझाउन पनि बुझायौँ। अब हामी आमालाई बुझाउँछौँ। आमालाई बुझाउने सवालमा आमालाई नेला चाहिँ आमाको 10 धारा दुधको चाहिँ ऋण भन्छ, यो पनि हामी बुझाएर जान्छौँ। खाजी आबै खाजी आमै खा भन्नु तिला आमा आइसेन त तिङै ढाप्छसी तार नेता खाजी तिनी आम थेन्द्र चियाम्याङ्गो नल चामेल झुनिकिन चिङाइ तिनी तिमीहरू बिसम झागत झालो झुनिकिन मेन्जी बिसम 5 भाइ न 6 भाइ भएर बस्थ्यो होला। तर मैले कारणवश मैले मेरो भाग्यमा हिजो छोरी लेख्यो। मैले छोरीको जन्म लिइसकेपछि म पराई घर जानुपर्ने यो प्राकृतिक नियम हुँदाखेरि नै तिनी आमा आएर खास भन्ने तब नै खाबम खास निधि तर नै टिक्ल छु तिला न त 9 महिना फोरी पुगी आमा आइसक्यो, 3 वर्ष फोरी पुगेपछि तिमै ढाक्छ चसी तार नेता चाहिँ खाजी आमा आइसक्यो। तिनी नै टिक्ल छ नै खासी निधो नै बिहानै आम जेन्सी आमे होचेलम बेल्दी तम्बोलो ठिम्दी चु आम्ला धस्तार नेला साई इज चलन इज माटी गिक मुला यहाँ आमा बिउथि होचेलम बेली हिमम आमा आएला छाई इज माटी चाहिँ कागत यहाँ त तैपनि इज आम्ला साई नेला आम्ला धस्तार नेला साई किन होला आमा पछि आम्ला हो। यो पनि आमालाई चाहिँ
नानी यो पनि दिनु, अनि त्यसपछि छोएर तल राख्दा नि हुन्छ। नानी छोएर यतै दिनु। म
तम फापन फापन छिनप तपन निबक्रमरी। अब हामी चार दाम चाहिँ उता दाइले लु। अब लु अब माइती विशेष गरेर बाउ मुनिको बाउ पनि भन्छ। तिनी आबा अरे तैपनि त आफूलाई महसुस आबा अरेको महसुस आमालाई इज्जत लाग्दैन बाजे जो छे होइन। अब यो दुःखको कुरा पनि छ। तिलाङै झमेला जुनी कि झिखा झिझो तिनी गाई आम्ची आँखालाई आप्ची आँखालाई टोल्ला कान्दा आँखालाई गाई तिनी छेउछेउ खा बन्नुला आफै खा बन्नुला भुत्सेलामा बेली आबा आमा भिब घन्चोला भिमेको कतिखेर तिक्तला थाहा अरे हङ्गा लिच्छ धोना ngala कालान्तर लिच्छ धोना छ आफै सेता छैन ngala जे जति तब समस्या गरे समाधान लसी करब लसी पिनुला झोली बिसी यी चाहिँ चार धाम छ मयुङ त जिम्मा लगाउनु हो यल्ला। अब हामीले चार धाम पनि जिम्मा लगायौँ। जिम्मा लगाउँदा चाहिँ अलिकति मयुङ पनि चलाक छ हाम्रो लिसाङखुको। त्यसो हुँदा मयुङले फेरि यो चार धामको एक धाम उहाँले समातिसकेको छ। यो चार धाम मध्येको एक धाम चाहिँ अघि पनि मैले थोरै भने चु एक धाम छ नाङ्गा लिच्छ धोना ङादा तिग्लै लसी ngala समस्या खासम न तिग्लै तसी खानै तोप्पा भात बतासम खानै ngala एकदम नुन चलप्ता खम्बा खाला अप्ठ्यारो वातावरण सिर्जना तजी बिसम आई मयुङ खसी ज्याबो क्याटी तौ या ज्याबो क्याटी तसेनोन धोकासी ङाला जम्मा क्या चलब लसी पिन्नु ल भिसी एक दाम चा चाखन मयुङदा पिन्नु हो या ल सो। अब मयुङ चाहिँ चार पाँचजना छ, सबैभन्दा ठुलो दाइ हुँदा चाहिँ तपाईँको टाउकोमा पर्यो, थाप्लोमा पर्यो है। ल ठिक छ, गोजीमा हाल्नुहोस्। अब यो एक दाम, यो चार दामको अर्को एक दाम, अब एक दाम उहाँले हाल्नुभयो। अब एक दाम चाहिँ फेरि तपाईँ उठ्नुहोस् अब। अलिकति भाइ मयुङ आउदिनुहोस् त, एकजना भाइ मयुङ खालको ल यहाँ ल, ए वहीँ रहेछ ल। ठिकै छ। अब म हुँदाखेरि, म यदि नेपालमै भयो भने, अर्थात् म यहीँ रहिरह्यो भने, ङाला नाना भुरिङ, ङाला भुरिङला तिम भिताबा जे अप्ठ्यारो क्यात्ता थियो गानी चलन लप्तजी। तर कतम कताजी म केही गरेर देश परदेश भयो भने, कतै म दुख बिरामी भएर बस्यो भने र त्यति बेला चाहिँ मेरो माइती अर्थात् मेरो चेलीको घरमा त्यस्तो खालको केही समस्या आइपर्यो भने मेरो ठाउँमा गएर तपाईँ भाइ गएर भए पनि मेरो यो चेलीको चाहिँ काम नरोकिदिनु होला, जसरी भए पनि काम फुकाइदिनु होला भनेर त्यो एक दाम चाहिँ उहाँलाई जिम्मा लगाइदिनु हो है। अल्लाह सो दुई दाम गयो। अब अर्को एक दाम चाहिँ जुवाइलाई दिनु चलन छ हाम्रो। लु मा है, अब दाइले बोल्नुपर्ने मैले बोलिहालेँ। लु मा चुजा आइसिङा र जुन किसिमला गाला भुरिङला जिम्मेवारी किन भिसिङा किनबा त जी, तर केही कदम कताजी हाम्रो गाउँ अलिकति यहाँ काठमाडौँ भएर नजिक होला, नभए त हामी उहाँ सिन्धुपाल्चोक पूर्वको मान्छे धेरै टाढा छ। एक दिन त तपाईँले जानलाई पर्छ, आउनलाई 2 दिन जति पर्छ, किनभने आउँदाखेरि अलि अल्छी लाग्छ, त्यो ठाउँ त्यति रमाइलो ठाउँ छैन। त्यही भएर यो यदि केही कदम कताजी टाढाको मान्छे हामी, तपाईँको हाम्रो मेरो बहिनीको अथवा मेरो चेलीको केही समस्या आयो भने, केही दुख बिरामी त ज्याबा ज्याबा तजी भिसम, थाल्बा खाल्बा तजी भिसम, तिग्लै लसी खानै ग्याम्से तिग्लै होरङबा अप्ठ्यारो खाजी भिसम पहिलो खबर गर्ने काम चाहिँ जुवाइको हो। त्यसो हुँदा यो एक दाम चाहिँ जुवाइले मलाई जतिखेर समस्या पर्छ मेरो बहिनीको बारेमा त्यतिखेर मलाई चाहिँ खबर गर्नु भनेर एक दाम चाहिँ जुवाइलाई फेरि पठाइदिनु हो है। अल्लाह सो गोजीमा हाल्नुहोस्। अब मैले फेरि 3 दाम गइसकेको छ, अब एक दाम बाँकी छ। यो एक दाम चाहिँ अब यो एक दाम चाहिँ तपाईँले जिम्मा त लिनुभयो, तपाईँ पनि मान्छे कहिलेकाहीँ दुख बिरामी हुन सक्ला, केही कदम कताजी देश परदेश भयो भने रिसाङ्गोमा खबर लाने मान्छे चाहिँ को त? तपाईँले फुर्ती लगाएर अहिले हुँदैन होइन। त्यही भएर तपाईँको भाइ एकजना भाइले बोलाउनु ल, एकजना भाइ बोलाउनु आउनु त ल, यस्तो पो छ खबर। त्यही भएर हामीले तपाईँलाई कहीँ नजानुहोस् भन्नुको कारण यही हो है। स्याङतान खोजेकै हो, तैपनि बिचरा मोक्तानले आङ थापेर आउनु भएको छ, छाती फुलाएर आउनु भएको छ, म छु कतम कताजी भनेर उहाँ आउनु भएको छ। ठिकै छ, किनभने उहाँहरूको स्याङतान र मोक्तान स्मागे भाइ, स्याङतान र मोक्तान बिहेबारी चल्दैन, कुटुम्ब चल्दैन। त्यसो हुँदाखेरि मेरो दाईको केही कतम कताजी समस्या भएमा त्यसको हर हमेसा म तयार छु, त्यसको जिम्मा म लिन्छु भनेर उहाँ कम्बर कसेर आउनु भएको छ। र यो तपाईँसँग भएको एक दाम चाहिँ म केही गरेर म घरमै भयो भने त सबै कुरो मै जिम्मेवारी हुने भयो। कतम कताजी म देश परदेश भयो भने, केही गरेर म दुख बिरामी भयो भने, उहाँ रिसाङ्गोमा खबर लान सकेन भने उहाँको माइतीले चाहिँ खबर लाने काम चाहिँ तपाईँले भए पनि गरिदिनु होला भनेर यो एक दाम चाहिँ उहाँलाई जिम्मा लगाइदिनु ल है। मैले भने तपाईँले भनेको भने सुटुको भन्नु होला। उहाँहरूलाई यो चारधाम, हाम्रो चारधाम गर्ने भन्छ नि, हो यो चारधामको जिम्मेवारी विधिवत रूपमा मैले बाँडिदिएको छु। अब उहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न, मान्नुहुन्न भने त अब 4 भाइ 5 भाइ त उहाँहरूको चाहिँ माइती छ होइन। सिरकेस लाउनेदेखि ढाका टोपी लाउनेसम्मको उहाँहरूको दाजुभाइ छ, उहाँहरूले जान्दछ। यो बगीदाम अर्थात् यो बाँकीदाम, हाम्रो यो बाँकीदाम भनेको चाहिँ हामी योन्जनको छोरी, हामी योन्जनको सन्तान। त्यसो हुँदाखेरि यो बगीदाम होइन, यो बाँकीदाम हो। बाँकीदाम भनेको अर्थ के हो भने हामी योन्जन रुई, यिन्न योन्जन रुई छ। अब तपाईँहरूलाई एउटा अनुरोध छ, हामी तामाङ संस्कारमा हाम्रो रुई कहिले पनि ट्रान्सफर हुँदैन, रुई कहिले पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन। त्यसो हुँदा हामी तामाङ योन्जनको छोरी तपाईहरूले लगेर स्याङतान नबनाइदिनुहोस्, रुई चेन्ज नगरिदिनुहोस्। तपाईहरूले यदि रुई चेन्ज गर्नुभयो भने यहाँहरूलाई हदैसम्मको पाप लाग्नेछ। त्यसो हुँदा यो हाम्रो योन्जन मेमेको छोरी अर्थात् योन्जन रुई यहाँहरूलाई अरू सबै हामी राजीनामा गरेर दिएका छौँ। त्यसो हुँदा यो एउटा रुई एक दाम रुईबला चरी चु रुईला चरी च बाँकी थान्ची चु रुई चाहिँ यिनीहरू मूल है, योन्जन मूल। तपाईँहरूले हामीले सर रुई दिएको छैन, थर दिएको छैन। त्यसो हुँदा यो मेरो थर एउटा चाहिँ सबै मलाई राजीनामा गर्नुभयो, माइतीले सबै राजीनामा गरेर दिनुभयो, तर मेरो एउटा रुई अर्थात् मेरो थर एउटा चाहिँ बाँकी राखिदिनुहोस् है भनेर चाहिँ नि बहिनीले दाइले यो एक दाम चाहिँ उहाँलाई जिम्मा लगाइदिनु भइहाल्नुहोस्। तपाईँहरूलाई हामीले भन्ने गरेका छौँ, अघि पनि भन्यो, यो हाम्रो थर हाम्रो रुई कतै कता चाहिँ यहाँहरूले स्याङतान नगराइदिनु होला, किनभने योन्जन हाम्रो रुई हो, योन्जनको योन्जनै राखिदिनु। बरु तपाईँले नामको ठाउँमा साइली बुहारी माइली बुहारी काइली बुहारी के हुन्छ त्यो राखिदिनुहोस्, तर हाम्रो रुई चेन्ज नगरिदिनुहोस्। त्यो रुई चाहिँ हाम्रो बाँकी नै छ। त्यो रुई लिनलाई चाहिँ तपाईँ भोलि हाम्रो छोरी चेलीको कालान्तर अर्थात् छोरी चेलीको सेक पछाडि हाम्रो चलन छ, हाम्रो लामा गुरुहरूले गर्नुहुन्छ, नेलुङभित्र छ, नेलुङभित्र तपाईँको जुन हाम्रो मेच्याङ समात्ने चलन छ त्यतिखेर आफ्नै रुइगोले समात्नुपर्छ, त्यो रुई बाँकी छ भनेर चाहिँ यो रुई चाहिँ हामीले हाम्रो योजनामा नै रुई बाँकी राखेको छ। भ्याएका छौँ। यत्रो हामी जन्ती छौँ साँची, हामी जन्ती किन आएको भन्दा साँची बस्न आएको है, हेमबोर्जीहरू क्लियर हुनु, खुसी अलिमा यतिकै भोज खान मात्रै आएको होइन। कदम कदाची भोलि तपाईँको छोराले गल्ती कमी कमजोरी गर्यो भने है यसले गल्ती गर्यो भनेर साँची बस्न आएको, फलानाको छोरी हामीले चारदाम गरेर लिएको हो नि भन्नाले साँची बस्न आएको। त्यसो हुँदाखेरि जनता बस्नुभन्दा के अरे जनता जानुभन्दा अन्त जानु बेस भन्छ क्या होइन, जनता आउनुलाई सजिलो छैन। त्यही भएर यहाँनिर यत्रो हामी इन आत्मयुङ्गा अगाडि आइनेला जन्तीला अगाडि यहाँहरू दुईजनालाई मैले किन उभ्याएको थाहा छ? थाहा छ यहाँलाई? छैन। यहाँको हातमा के छ हेर्नुभयो? बडारी बडारी नाङ नाङ लाला गेम है सरसर दबा सम्झिनुहोस्, यहाँ सम्झि मैले कुन अर्थमा भने तपाईँसँग एउटा कुरा सोध्नु छ। हामीले आज सबै हाम्रो काम सकायो छिनायो, तर तपाईँलाई भन्नु एउटा के छ भने बिहानै सम्झिनु मलाई सुटुक्क के भन्नु भनेको छ भने तपाईँको कति भाइ छोरा? एउटै। उसो भए काम सकियो। यहाँ कहिलेकाहीँ तिन चारवटा छोरा भयो भने समस्या आउन सक्छ। त्यही भएर तपाईँको किन यहाँ उभ्याएको भयो भने छोरा एउटै रहेछ। अब जे गर्छ भइभरको लेख चक्कर बेसी बगर जे छ उसकै नाममा हो, तर छोराको पनि विश्वास चाहिँ नगर्नु, त्यो पनि गतिलो त हुँदैन। त्यही भएर यदि तपाईँले यहाँ किन यहाँनिर राखेको उभ्याएको भने हाम्रो एउटा भाषा, हाम्रो जुवाइँ यतिखेर जताबाट हेरे पनि सर्लक्क परेको छ। पछाडिबाट हेर्नुहोस्, तपाईँ कुनै पनि सेक्टरबाट हेर्नुहोस्, जताबाट हेर्नु ठिक छ, तर भोलि कालान्तरमा मान्छे हो गल्ती कमजोरी गर्छ, मिस्टेक मान्छेले गर्ने हो, मान्छे लोभी र पापी हुन्छ। भोलि हामीले यति राम्रो छोरी दिँदा दिँदै कतै फेरि आँखा झिम्काएर अन्त पर्यो भने यसको जवाब दिएको हुने तपाईँ हामी नै हुने होला नि। पहिलो कुरा त सम्झाउने बुझाउने काम तपाईँको होला नि, तर हाम्रो ज्वाइँले त्यसो गर्दैन, यो कुरो थाहा छ। तैपनि 100मा 1% भन्छ नि, 1% चाहिँ मान्छेको विश्वास छैन। त्यसो हुँदाखेरि तपाईँले भोलि केही गरेर केही कदम कताची भनिहाल्छ ज्वाइँले 1% चाहिँ तपाईँको जुवाइँ अर्थात् हाम्रो चाहिँ जुवाइँ तपाईँको छोराले गल्ती कमी कमजोरी गर्यो भने तपाईँको नाममा कति अंश छ, कति सम्पत्ति छ त्यो पनि खोजेको होइन हामीले। जे जति छ तपाईँको नाममा लेप चकर बेसी बगर, त्यो चाहे त्यो बाँझो होस्, चाहे त्यो खेत लाउने बाली लाउने होस्, त्यो जति छ तपाईँको नाममा। अब अर्को छोरा भए त अझ अर्को छोरालाई पास गरेर दिनुपर्ने थियो, अब तपाईँको त छोरै एउटै भयो, कुरै खतम भयो, तैपनि छोराको विश्वास छैन। 1%को कुरा गरिरहेको छौँ हामी। त्यसो हुँदा यदि भोलि ज्वाइँले त्यस्तो खालको छोराले त्यस्तो खालको अप्ठ्यारो काम गर्यो भने तपाईँको नामको अर्थात् तपाईँको छोरामा को हक लाग्ने सम्पत्ति हाम्रो छोरीलाई लाउने तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर सोध्नु भएको छ। त्यही भएर मैले सोधिहालेको। तपाईँ राजी हुनुहुन्छ कि राजी हुनुहुन्न? एकदम राजी। अलिक ठुलो उहाँ राजी हुनुहुन्छ। सबैले ताली एकचोटि बजाइदिनु, किनभने हामी यत्रो बाउ माइतीको अगाडि, यत्रो चाहिँ जन्तीको अगाडि यदि मेरो छोराले गल्ती त गर्दैन, तर कतम कताजी गरिहाल्यो भने मेरो नाममा जे जय जेता जे छ त्यो म बुहारीको नाममा गरिदिन्छु। तर बुहारीले पनि फेरि गल्ती चाहिँ गर्नु भएन। बुहारीले पनि अहिले हामीले फर्काएर पठाउँछ, सम्झाएर पठाउँछ। त्यसो हुँदा तपाईँ राजी हुनुहुन्छ, तपाईँले यति भन्नको लागि यो जुन तपाईँले बोक्नु भएको सगुन बोकेर तपाईँले उभ्यायो, तपाईँले धेरै धन्यवाद। अब तपाईँले अन्यथा नलिनु होला। लस भनेपछि उहाँको लामा गुरुबाट यसलाई चाहिँ ठुई गर्नु भएको छ। अब हामीले यसलाई तपाईँको बिहेबारी भएको, आजको यो भेटसाङ भएको, जन्ती भएको विभिन्न भाषा छ, तैपनि तपाईँ दुईजनाको जुन सम्बन्ध छ ज्वाइँ र छोरीको, यो सम्बन्ध परेवाको सम्बन्ध जस्तो रहोस्। परेवा कहिले पनि झगडा गर्न जान्दैन। त्यही भएर परेवालाई साक्षी किन राख्दैछ भने तपाईँ दुईजनाको जीवन, तपाईँ दुईजनाको जुन भूमि चाहिँ जहिले पनि शान्तिमय सुखमय बितोस्। परेवाको जस्तो शान्तिको प्रतीकलाई हामीले यहाँ किन राखेका छौँ भने हाम्रो सदियौँसम्म, कालान्तरसम्म हाम्रो लाइफ जुन अन्तिम हुँदैन तबसम्म चाहिँ हाम्रो सम्बन्ध चाहिँ परेवाको जस्तो रहोस्। र हामी दुईजनाले बिहेबारी गरेको कुरा चाहिँ लारी चिबा रापे चले चाहिँ थाइ जिरो, पण्डित चिबा चारा चुबी निषेधन थाइ जिरो, यिनीलाई तिनीलाई जुन किसिमका प्रेरणा जिनीलाई जुन किसिमका तिनीलाई धन्ती जम्मा पण्डित चिबा जति पनि फ्यान्सी प्रभा इजा चारा जति जाँदा आइनी सेनन सासी चिसी यिनीलाई धन्ती तब छ स्याची पिनो या भिसी छ स्याची पिनो भिबथेन प्रे लिन्छ धोना यिनीलाई सम्बन्ध छ इजा परिवारलाई जोडेर राम्रो सम्बन्ध तगैया भिसी छ सेम्री मानबन आइनी से छ इजा पाखा किसी उडा लक्ष्मीनो। र दोस्रो अर्को ताम दिवस छ्यादर तिक्तसी बिसम छेदर लक्ष्मी पिन्मे छेदर लामा यान्छे छ चुटेप तसी तिक्लै तसी परेवाको मासु मुखमा पऱ्यो भने छुट्टै कुरा होइन भने म परेवाको मासु चाहिँ खान्छु भनेर चाहिँ अब उपरान्त चाहिँ परेवाको मासु चाहिँ म खान्छु नभनेर चाहिँ मनमा त्यो नलिदिनु होला। किनभने स्या देप्ची, का देप्ची, लुई देप्ची, जम्मान देप्ची उचलाम बेल्ली ह्याङलाम लुई देप्ची लामा बेल्ली कतै कतै झुकेर पऱ्यो भने छुट्टै कुरा पाप नलागोस्। यदि त्योभन्दा बाहेक चाहिँ म परेवाको मासु खान्छु भनेर मनमा कहिले पनि नसोचिकन हामी दुईजनाको जुन सम्बन्ध यो परेवाको जस्तो सम्बन्ध रहोस् भनेर चाहिँ बाहिर गएर उभ्याइदिनुहोस्।
युलु साला लालो दसाङ लागो मलसरी डम्फो घाग लागो मलसरी।
हामी दुईजनाको आजको जुन किसिमको भएको यो विवाह छ, यो शुभ कार्य छ, यो सबैलाई भनिदिनु है भनेर हामीले जिम्मा लगाएर पठाइसकेका छौँ भने अब फेरि अर्को हामीले यहाँ माछा ल्याउनु भएको छ उहाँहरूले। यो माछा चाहिँ किनभने अब मान्छेको जात लोभी र पापी अलिकति गडबड गर्न सक्छ, त्यही भएर चरालाई पनि राख्यो हामीले साक्षी। अब जम्बुलिङरी चाहिँ तपाईँको खालि हावा मात्रै छैन, जमिन मात्रै छैन, पानी पनि छ। तर पानीमा बस्ने जति पनि ह्याङयामो, जति पनि जीव जन्तु छ, त्यसलाई भन्न चाहिँ कसले जाने त भन्दाखेरि यतिखेर पानीभित्र बस्न सक्ने र पानीभित्र जान सक्ने भनेको चाहिँ त्यो जन्तुको रूपमा चाहिँ हामीले त्यो जीवको रूपमा हामीले माछा लिएको छ। त्यसो हुँदा हिजो तार्न जाँदा छेदर लभा त्यो रिजन माछाले हामीले खान सक्छ, यो जतिखेर पनि पर्न सक्छ, त्यही भएर यसलाई छेदर गर्दैनौँ। त्यसो हुँदा दुईजना तिमीहरू जुन हिजो तार्न जाँदा यिनीहरूलाई धन्ती तबा, यिनीहरूलाई भेटसङ तबा, तिनी याङसे आइनिसे जति पनि समुद्ररी चिबा, इजा जति पनि क्युरी चिबा, इजा स्योङ नाङ्री चिबा जाँदा आइनिसे इजा स्याची पिन होला भनेर मनमा नै सोचेर हामीले जुन खिमी पुऱ्याएको छ, विधि पुऱ्याएको छ, यसलाई चाहिँ तपाईँले खोलामै पुऱ्याएर त्यो सुन्दरी जलतिर जहाँ खोला छ त्यो पानीमै पठाइदिएर यसलाई मर्न नदिनु होला। मैले तपाईँले यति गरेँ, यदि यो मऱ्यो भने यो चाहिँ तपाईँले पाप लाग्न सक्छ।
अघि दिएको दुःख हामीले दिएको आप्ला साई त उहाँहरूले हामीले फिर्ता नलिने भन्ने कुरा आएको छ। त्यसो हुँदाखेरि आउनुहोस्, माथि आउनुहोस्। लु लु जमे तिनी आइसे आबा ढन्जी आप त आपसेला दुःख ठान्जी इजन खुसीले त होइन। होसेलम बेली चुङाला कर्तव्य मुबा पढब लबा हुर्कब लबा बाढब लबा तैपनि जामे आइसे इज्जत ठान्जी होसेलमा बेली आप त ढन्जी इजन ठेपो तम होइन। होसेलम बेली आइसे पिन्बा इजा आठ दाम आफूलाई दुःखला साइज ङादा आदो जामे चुङाला कर्तव्य हिँड्न, चुङाला जिम्मेवारी हिँड्न। होसेलम बेली इज दाम थिएन जामे चा थिएन पिनो कानबाला धाम तोले याङसे बुझब लबा तर इज कानबाला धाम यान ङादा आतो त्यो बिसम सबभन्दा खुसीलो दाम बिबा इज्जत थान्जी नामसाला इज्जत थान्जी युल्ल इज्जत थान्जी होचेलामा बेली तिनी आइसी इन कानबा त तम्म त ढान्जी होचेलामा चु आइसी ङादा इन त जुन बुझब लबा इज्जा आतो जामे बिसी इजा खेता फिर्ता लसी पिन्बा यालसो। तमैटी आम्ला दुःखला साई आम्ला नेला साई हिन्न जामे ngaइ तिला आइ त झुम्ला बल्लाजी ङ आमा तब नातसे ngala कर्तव्य मुबा ngala जिम्मेवारी मुबा ngaइ तिला चासी आजना फोनाङ चदला या चदला या फोइदन चिदला ngaइ तिकै ढप चासी तार ताची खाजी जामे तिनी आइसे आम्दा इज्जत थान्जी इज्जत लजी होसेलम बेली आम्ला धुकाला साई बिसी आइसे खाजी इजा ङादा धुकाला साई आतो जामे चुङाला कर्तव्य हिन्न बेसी इथे फिर्ता लजी र रेम्ब्रुङसे सक्यौँ। त्यसो हुँदाखेरि हामी गानबालाई सम्झ्यौँ, यो धेरै खुसीको कुरा। यो संस्कार पछिसम्म रहनुपर्छ, जुन संस्कार सम्झ्यो त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ फिर्ता भएर यताबाट पनि फिर्ता भयो। लु जुवाइँ र छोरीलाई दुई चार वचन भनेर पठाउनु है नि भन्नुभएको छ त्यहाँ आउने। त्यसो हुँदाखेरि यत्रो साक्षीको अगाडि चमेसे तिनी मान्छे यसो उन्छे आफ्नै उन्छे म्राप खासी पिन्जी मेलक्लारी धोमै मान्छे मेलक्लारी निमै मान्छे त्यहाँ पुगेपछि साइनो के लाग्छ सोधेर साइनो अनुसारको वचन राख्नु। कहिले पनि तितो बोली नबोल्नु, जहिले पनि नम्रता भाषा बोल्नु। फलाना क्लाला चमे काठै झ्याबो जिम, फलाना क्लाला मे काठै इमान्दार जिम, इज्जत जिम, फलाना लम च्याउ रोलम भिब खाला आगे आफूलाई नाथान चौ, आगे आफूलाई इज्जत थान्जी चौ, नाथान भ्यौ नाला थोरी नाथान ना फेरि आफ्नो घरको बाबा हुन्छ होइन। इज्जत राखेर खानु, फेरि नाक चाहिँ यत्रो भयो भने बर्बाद हुन्छ। त्यही भएर इज्जत गरेर खानु। आफ्नो घरको मान्छेलाई अब मेरो अर्को बाहिरको साथीभाइ हुँदाखेरि रिस उठे पनि आफ्नो घरको मान्छेलाई त्यस्तो खालको खस्रो बोली नगर्नु। बरु रिस उठ्यो भने आफू दुईजना झगडा गरौँला, जुधाउँला, अरूलाई देखाएर अरूलाई खुसी हुने काम नगर्नु। उताबाट कहिलेकाहीँ जहिले राम्रो होला भनेर छैन। अब दाउरा त ठकठक ठुकठुक नगरी बल्दैन, घरबार हो, कुनै बेला ठकठक ठुकठुक होला। हुँदाखेरि सुङ्ला ढाँगा भयो, बरु खामसाम क्युइला ढाङ बसेको हौ, सुङ्ला ढाँगा भयो। भन्नुको कुरो के हो भने कुरो लिएर नआउनु त्यहाँ। ए न त मोजा फलानाले स्याङदान न त बर्बाद लजी ngam झिन ल उता जिङ्गा खत्तम लजी आइङ्गा देखाऊ भन्यो भने त मैयौँ फेरि खतरा खतरा छ। अलिकति सम्झाइ बुझाइ गर्न हामी गाउँलेलाई पनि गाह्रो होला। त्यसो हुँदाखेरि सुङ्ला ढाँगा भयो, बरु छ्याला ढाङ मुसम बसेको आखमसम थान्दाङ गौ, तैपनि सुङ्ला ढाँगा भयो। अस्ति पनि भनेर मैले चाहिँ सुनेको होइन। अब हाम्रो छोरी चेली यति राम्रो साइजको हिसाब किताब गरेर पठाएको छ, भोलि काहीँ कतै जहिले यतिको तौर पौर यतिकै अनुहार रहँदैन, भोलि उमेर ढल्किँदै जान्छ, अनुहार बिग्रिँदै जान्छ, गालाको छाला चौँदिँदै जान्छ, ए ठिक छ राङपछि धोका दियो, यो खालको नसोच्नु। तपाईँलाई हामीले अलरेडी सबै कुरा हिसाब किताब गरेर सबै कोणबाट सबै दिशाबाट सही भएको छोरी दिएको छ। मैले यहाँनिर अलिकति छाडा गयो नभन्नु होला, हाम्रो छोरी चेली सबै ठाउँमा ठिक छ, त्यसरी जिम्मा लागेको छ। आशा छ यहाँहरूलाई पनि हाम्रो छोरी चेली लगेर तपाईँको सन्तान बढाउने होला, तपाईँको सन्तान जाग्ने होला। यहाँ किनभने अघि पनि देख्यो स्याङतान कम्ती छ, स्याङतानै भेटेन मोक्तानलाई दियौँ हामीले होइन। त्यो खालको हामीले छोरी दिएको छ। तपाईँलाई हाम्रो छोरी चेलीबाट यदि वैज्ञानिक जानु, भगवान जानु, यदि हाम्रो छोरी चेलीबाट तपाईँले भनेको जस्तो घरबार भएन भने, तपाईँले भनेको जस्तो सन्तान भएन भने आउनुहोस्। रिस्याङदोमा छोरी चेली मलाई जति पनि छ, तपाईँ भन्नुहोस् साइली माइली काइली कुन लानुहुन्छ त्यो हामी जिम्मा लिन्छौँ, त्यो पनि हामीसँग छ।
होइन? त्यसो हुँदा तपाईँ ढुक्क हुनु। त्यसरी हामीले यति भने। र अर्को कुरा भनेको चाहिँ के हो भने जुवाइँलाई फेरि ए भक्कुचु छोरी दिनुहोस् भनेर हाम्रो छोरीलाई हेला पनि नगर्नु। उडारी भाषा तामा, दोहोरारी भाषा तामा, थोनाङ च पिनो, घोनाङ कोन पिनो, हामीले भन्ने यति नै हो, होइन? अब तितो मिठो आफ्नो ठाउँमा होला, राम्रो नराम्रो आफ्नो ठाउँमा होला, होइन? बरु एउटा खालको चाहिँ गोठ होइन भकारी मात्रै बेरेर बस्नु परोस्, तर सुख शान्तिले बसोस्। माइतीमा आउनुहोस्, खबर ल्याउनुहोस्, हामी सल्लाह गरौँला, त्यसको फेरि हामी उपाय खोजौँला। यी अब कुराहरू गरिसकेपछि यहाँहरू दुवैजनाको चाहिँ जीवनमा चाहिँ जहिले पनि राम्रो सुखमय शान्तिमय आओस्। मैले यति यहाँहरूलाई सम्झाइ बुझाइ छोटकरीमा भने, सम्झाउनु त धेरै छ, अब त्यो बच्चा भएको अब बुढा भएको धेरै सम्झाउनु जान्ने बुझ्ने हुनुहुन्छ, यहाँहरूले एकदमै बुझ्नु भएको छ, हाम्रो कुरालाई सुन्नुहुनेछ। मैले यति तिले थम्बाङ तमा करिब करिब ङाइ च्यामा भेली चु चार धाम र सगुन छोर्पेका जुरिङ छोर्पा मुलाको बुझे चु सगुन छोर्पा भेली चार धाम लबा भेली काहीँ कतै मेरो बोली भाषा नमिल्न सक्छ, होइन? मैले अघि पनि भने हिउठिम क्यालठिम छोइठिम, होइन? हामी उहाँ पूर्वतिरको लिसाङको मान्छे, यता काठमाडौँको यो गोकर्ण सोर्सतिर आएर तामाङ बोल्न मिल्दैन, भाषा मिलेन होला, संस्कार मिलेन होला। तपाईँहरूको जस्तो अब तपाईँको रातो टिका राख्ने हाम्रो चलन छैन, यो त खतम मान्छे भन्नु होला, त्यो पनि नभन्नुहोस्। हाम्रोमा रातो चलन छ, रातो टिका चल्दैन, किनभने रातो टिका चाहिँ हिन्दूले राख्छ, हामी बुद्धिस्ट हो। बुद्धिस्ट हुँदा त्यो टिकाको पनि कहानी छ, अर्थ छ। उहाँहरूले राख्ने भनेको विजय, अर्थात् कुनै पनि चिजलाई चाहिँ हामीले जितिसकेपछि मारेर हुन्छ, काटेर हुन्छ, के गरेर जितिसकेपछि उहाँहरूले राख्ने टिका हो, हामीले जितेर राखेको टिका होइन। हामी कसैले काटमार हुनुपर्छ, काटमार गर्नुपर्छ, हामी हिंसा गर्नुपर्ने भन्ने मान्छे होइन। त्यसो हुँदाखेरि यहाँहरूले हाम्रो त रातो थियो, तपाईँहरूको रातो भएछ, यो कहाँको कस्तो खालको तामाङ पऱ्यो भन्नु होला, हामीले राख्दैनौँ। त्यसो हुँदा हाम्रोसँग तपाईँको ठ्याक्कै नमिल्न सक्छ, तपाईँकोसँग हाम्रो ठ्याक्कै नमिल्न सक्छ। तपाईँकोतिर गएपछि तपाईँको के के गर्नुपर्ने गर्नुहोस्, भरे लगेर हाम्रो छोरीको निधारैपट्टि रातो दल्यो पनि दल्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा, तर हाम्रोमा दल्न दिँदैन, हाम्रोमा चलन छैन। यति मैले यहाँहरूलाई भने। र यो चारधाम गर्ने सवालमा गर्ने क्रममा काहीँ कतै गल्ती कमी कमजोरी भएमा, काहीँ टुटफुट भएमा, बोली वचनमा कहिलेकाहीँ तल र माथि कट्याङ र कोक्रिङ भएमा यहाँहरूले नै मिलाएर बुझ्नुहोला। मैले यति यहाँहरूलाई अनुरोध गर्दै, काहीँ यदि गल्ती भएको छ भने, काहीँ छुटेको छ भने यहाँहरू समक्ष मैले 10 औँला जोडेर माफी माग्दै यो हाम्रो तिमीलाई जो सगुन छोर्पा चारधाम लपछि जुरिङ छोक्जीले पुर्चे यार्दन लसो फ्याफुल।
होसलौ साइली घ्याम थोरला, आसिला खे पासे आ भोरला, आसिला खे पासे आ भोरला। हिम गोठेला मै छ्यामामा, मै तिरी खामै छ्यामामा, मै तिरी खामै छ्यामामा। नाना आङा तालाई धिम घिगरी, चुजुनी थालाई निस फिगरी, श्यामा हाँगरे पिन लागि